किनभने ऊ जहाँ छ, जस्तो अवस्थामा छ, बस ऊ खुसी रहोस्। एउटा बाउ, एउटा छोराले आमा बाउलाई पाल्न पर्थ्यो भनेदेखि मैले छोरालाई म मेरो श्रीमती, म मेरो छोराप्रति समर्पित भएर यो सबै सम्पत्ति मैले त्याग दिएको छु। यही नै कुरा।
संसारी माया विचित्र, मरेर के पो लान्छ र, नगर व्यर्थै लोभी मन, छोडेर जान्छ व्यर्थैको धन। आखिर एक पेट खानु छ, हाँसी खुसी जिउनु छ, अधर्म कहिले नसोच्नु, सके पुण्य कमाउनु। अधर्म कहिले नसोच्नु, सके पुण्य कमाउनु।
अब जीवन बडा नैराश्य छ अहिले, एकदमै नैराश्यतामा छौँ हामी। किनभने भनेदेखि म धेरै काम गरिरहेको हुन्छु भनेदेखि मलाई कसैले बस्नुहोस् तपाईँ थकै लाग्यो होला भन्ने मेरो कोही छैन। मैले कुनै काम गर्न थालेँ भनेदेखि यो यसमा सल्लाह सुझाव दिने मेरो कोही पनि छैन। त्यो बाबु एउटै थियो, त्यसैलाई मैले मेरो सहारा सम्झेँ। तर त्यही सहारा पनि उसले बिचमा चाहिँ एक्सिडेन्ट भयो। त्यस कारणले मेरो अरू बाँच्ने जुन आधार भनेको यही स्कुल खोलेर यही बच्चासँग चाहिँ नि खेल्छु, यही बच्चालाई चाहिँ नि म स्याहार सुसार गर्छु। कि बच्चा नभएको भए हुन्थ्यो, बच्चा भयो, उसबाट चाहिँ नि धेरै आशाहरू लिएँ। अब भोलि भविष्यको मेरो चाहिँ नि सहारा ऊ चाहिँ नि यस्तो बन्नुपर्छ उस्तो बन्नुपर्छ भनेर मैले उसलाई गाइड गरेँ र ऊ त्यस्तै किसिमको पनि बन्दै गएको अवस्थामा जब एक्सिडेन्ट भयो, एक्सिडेन्ट भएपछि जुन उसँग बसेका क्षण, उसँग बसेको गरेको कुरा, उसका जुन योजनाहरू, उसका हिम्मतहरू, यो सबै शून्य राख्दा र अहिले त्यो चाहिँ जुन घटना पश्चात ती सम्झँदा हामी चाहिँ नि भाविपल भयो। अब त्यो पनि यस्तो यस्तो याद दिएर गयो त्यो मान्छेले कि आमा औँसीको दिनमा उसले चाहिँ नि आमा बिमारी हुनुहुन्थ्यो, बिस्तारामा नै थियो मम्मी। बिस्तारामा हुँदै गर्दाखेरि उसले अब कहाँबाट कसरी उसले फलफुल ल्यायो, फलफुल ल्याएर मम्मीको चाहिँ नि गोडामा राखेर ऊ बाहिर निस्कन्छ, घरबाट बाहिर निस्कन्छ अनि फेरि भित्र जान्छ। भित्र गएपछि मम्मी म गएँ भनेर फेरि निस्कन्छ। यस्तो क्रम चाहिँ नि उसको 2-3 पटक भयो। त्यो 2-3 पटक त्यो क्रम भएपछि अनि ऊ नितान्त निस्कियो। निस्केर गएपछि उनै उसको अन्तिम बोली, उसको अन्तिम हाम्रो फेस टु फेसको अथवा अघिल्तिरको कुरा त्यति मात्रै थियो।
कन्ट्रोल गर्नुहोस् है।
अब बाबु त्यस्तो भयो नि, यहाँ स्कुलमा भएको सबै बच्चाहरू मेरै हो भने बसिरहेको छु, म त सक्दिनँ भन्नु।
बत्ती बालौँ मन्दिरमा, पुण्य कमाउने खातिरमा, शुद्ध मनले ध्यान गरौँ, सत्यको बाटोमा मन डोर्यौँ, बाटोमा काँडा हटाऊ, सुन्दर फुल फुलाऊ, मान्छेमा भेदभाव नगरौँ, कुविचारलाई सुधारौँ, मान्छेमा भेदभाव नगरौँ, कुविचारलाई सुधारौँ।
खोज मिडियाको खोजी तपाईहरूको साथ। नमस्कार, म रजनी तामाङ। दर्शकवृन्द, विभिन्न क्षेत्रसँग सम्बन्धित व्यक्ति, व्यक्तित्व, प्रतिभा, स्रष्टा, सर्जकहरू खोजी गर्ने क्रममा पछिल्लो क्रममा हामीले विभिन्न विषयवस्तुसँग सम्बन्धित भिडियोहरू बनाउँदै तपाईहरूको माझमा पस्काउने क्रममा आज हामी माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 3 घाचोक गाउँमा रहेको सागर मेमोरियल बोर्डिङ स्कुलमा आइपुगेका छौँ। दर्शकवृन्द, यसै बोर्डिङ स्कुलको बारेमा विस्तृत जानकारी दिनका लागि हामीसँग हुनुहुन्छ यसै विद्यालयका प्रिन्सिपल तथा संस्थापक बेद कुमार श्रेष्ठ हामीसँग हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ।
तपाईँ हाम्रो सोच र नयाँ खोज। विभिन्न क्षेत्रसँग सम्बन्धित व्यक्ति, व्यक्तित्व, प्रतिभा, स्रष्टा, सर्जक, धार्मिक, सांस्कृतिक, राजनैतिक र मनोरञ्जन, हरेक क्षेत्रसँग सम्बन्धित खोजी हाम्रो साथ तपाईँको भन्ने उद्देश्य लिएर हामी अगाडि बढिरहेका छौँ
हरेक क्षेत्रसँग सम्बन्धित खोजी हाम्रो साथ तपाईँको भन्ने उद्देश्य लिएर हामी अगाडि बढिरहेका छौँ। समाजभित्र रहेका
र बाहिर रहेका नयाँ नयाँ कुराहरूको खोज।
सर नमस्कार, स्वागत छ यहाँलाई खोज मिडियामा।
नमस्ते म्याम, यहाँलाई धेरै धेरै धन्यवाद। तपाईँहरू यहाँसम्म आइदिनु भएकोमा म यो Khoj media team, camera person plus तपाईँलाई पनि धन्यवाद टक्र्याउँछु।
सन्चै आरामै हुनुहुन्छ?
ठिकै छ म्याम।
सर, हामीलाई विशेष गरी यहाँका एकजना दाई जो कुमार श्रेष्ठ दाई हुनुहुन्छ, उहाँले हामीलाई म्यासेज गर्नुभएको थियो हाम्रो पेजमा। अनि हामी उहाँको कन्ट्याक्टबाट उहाँसँग फोन कन्ट्याक्ट भएर यहाँ आइपुग्यो र यहाँका उहाँहरूको कुरा सुन्दाखेरि यो विद्यालय तपाईँले आफ्नो छोराको नाममा, छोरा चाहिँ एक्सिडेन्ट भएर मृत्यु भएपछि तपाईँले छोराको नाममा त्यो सोच गरेर खोल्नुभएको विद्यालय रहेछ। छोरा चाहिँ विशेष गरी कहिले र कसरी उहाँको एक्सिडेन्ट भएको थियो त्यो बारे चाहिँ विस्तृत जानकारी दिनुहोस् न।
बाबुलाई सर्वप्रथम 2067 सालको माघको वैशाखको 27 गते उसको परीक्षा थियो। त्यो परीक्षा चाहिँ नि बन्द भएको हुनाले परीक्षा रोकिएको अवस्थामा दमौली जाने क्रममा चाहिँ नि एक्सिडेन्ट भएको हो। तर बाबु कि बच्चा नभएको भए हुन्थ्यो, बच्चा भयो, उसबाट चाहिँ नि धेरै आशाहरू लिएँ। अब भोलि भविष्यको मेरो चाहिँ नि सहारा ऊ चाहिँ नि यस्तो बन्नुपर्छ उस्तो बन्नुपर्छ भनेर मैले उसलाई गाइड गरेँ र ऊ त्यस्तै किसिमको पनि बन्दै गएको अवस्थामा जब एक्सिडेन्ट भयो, एक्सिडेन्ट भएपछि जुन उसँग बसेका क्षण, उसँग बसेको गरेको कुरा, उसका जुन योजनाहरू, उसका हिम्मतहरू, यो सबै सुन्ने राख्दा र अहिले त्यो चाहिँ जुन घटना पश्चात ती सम्झँदा हामी चाहिँ नि भाविवल भइरहने अवस्था हुन्छ। त्यो भाविवल भइरहने अवस्थामा कति रुने, कति एकान्तमय हुने, अब कसरी दिन बिताउन सकिन्छ भन्ने यस्तो हुन्थ्यो क्या। बाबु
कति वर्षको थियो बाबु त्यो बेला?
17 वर्षको थियो। 17 वर्ष,
कतिमा पढ्दै हुनुहुन्थ्यो?
बिइई थर्ड इयर हो। अब त्यो पनि यस्तो यस्तो याद दिएर गयो त्यो मान्छेले कि आमा औँसीको दिनमा उसले चाहिँ नि, आमा बिमारी हुनुहुन्थ्यो, बिस्तारामा नै थियो मम्मी। बिस्तारामा हुँदै गर्दाखेरि उसले अब कहाँबाट कसरी उसले फलफुल ल्यायो, फलफुल ल्याएर मम्मीको चाहिँ नि गोडामा राखेर ऊ बाहिर निस्कन्छ, घरबाट बाहिर निस्कन्छ अनि फेरि भित्र जान्छ। भित्र गएपछि मम्मी म गएँ भनेर फेरि निस्कन्छ। यस्तो क्रम चाहिँ नि उसको 2-3 पटक भयो। त्यो 2-3 पटक त्यो क्रम भएपछि अनि ऊ नितान्त निस्क्यो। निस्केर गएपछि उसको अन्तिम बोली, उसको अन्तिम हाम्रो फेस टु फेसको अथवा अघिल्तिरको कुरा त्यति मात्रै थियो। अब त्यस कारणले गर्दाखेरि अब जीवन बडा नैराश्य छ अहिले, एकदमै नैराश्यतामा छौँ हामी। किनभने भनेदेखि म धेरै काम गरिरहेको हुन्छु भनेदेखि मलाई कसैले बस्नुहोस् तपाईँ थकैला होला भन्ने मेरो कोही छैन। मैले कुनै काम गर्न थालेँ भनेदेखि यो यसमा सल्लाह सुझाव दिने मेरो कोही पनि छैन। बस म त्यो बाबु एउटै थियो, त्यसैलाई मैले मेरो सहारा सम्झेँ।
तर त्यही सहारा पनि उसले बिचमा चाहिँ नि एक्सिडेन्ट भयो। त्यस कारणले मेरो अरू बाँच्ने जुन आधार भनेको यही स्कुल खोलेर यही बच्चासँग चाहिँ नि खेल्छु, यही बच्चालाई चाहिँ नि म स्याहार सुसार गर्छु भनेर नै यो चाहिँ नि विद्यालय खोलेको। त्यसरी हो। बाबु एकदम हिम्मतवाला थियो। ऊ चाहिँ नि पढाइमा पछि आएर राम्रो भएको थियो। यही नै कुरा हुन् बाबुका। अब योभन्दा धेरै त सायद अब म भन्न सक्दिनँ, किनभने ऊ जहाँ छ, जस्तो अवस्थामा छ, बस ऊ खुसी रहोस्। एउटा बाउ, एउटा छोराले आमा बाउलाई पाल्न पर्थ्यो भनेदेखि मैले छोरालाई म मेरो श्रीमती म मेरो छोराप्रति समर्पित भएर यो सबै सम्पत्ति मैले त्यागिदिएको छु। यही नै कुरा।
अनि कहिलेबाट सञ्चालन गर्नुभयो विद्यालय?
विद्यालय सञ्चालन पहिला बाबु 2067 सालको वैशाखको 27 गते इन्जिनियर क्याम्पसमै अध्ययनरत थियो। त्यो दिन हडताल थियो। हडतालको दिन ऊ चाहिँ नि आफ्नो साथीलाई भेट्नको लागि चाहिँ नि दमौली जाने क्रममा उसको बाइक एक्सिडेन्ट भएको थियो। बाइक एक्सिडेन्ट पश्चात मैले चाहिँ नि त्यही 67 सालबाट नै स्कुल स्थापना गर्छु भन्ने निर्णय लिएँ।
अनि तपाईँलाई यो विद्यालय बनाउने सोच चाहिँ कसरी आयो सर?
विद्यालय खोल्नको लागि पहिला कुरो त मलाई शिक्षा मेरो बाबुले दियो। किनभनेदेखि उसलाई राम्रो पढ्नको लागि चाहिँ अथवा प्राविधिक शिक्षा लिनको लागि चाहिँ नि बोर्डिङको आवश्यकता पर्ने रहेछ भन्ने कुरा उसलाई इन्जिनियर भर्ना गरेपछि थाहा भयो। एउटा कुरा त्यसले मलाई यो दियो। अनि अर्को कुरा बाबु त्यस्तो भएपछि हामी दुईवटा मात्रै थियौँ त्यतिखेर, आमा र बुवा। अब जीवन कसरी बिताउने भन्नेमा केन्द्रित रह्यो। हामी एकदमै त्यतिखेर चाहिँ भावविह्वल थियौँ। कसरी जीवनयापन गर्ने अथवा अबको जीवन बिताउनको लागि सहज कसरी हुन्छ भन्ने सोचमा चाहिँ नि बाबुको इच्छा अनुसार बाबुले दिएको जुन प्रेरणा छ त्यो प्रेरणाले चाहिँ नि बोर्डिङ खोल्यौँ भने हामी बच्चासँग भुल्न सक्छौँ भन्ने कारणले गर्दाखेरि विद्यालय खोलियो।
67 सालदेखि तपाईँले विद्यालय स्थापना गर्नुभयो।
67 साल स्थापना, बाबु बितेकै साललाई स्थापना मिति मानियो यसलाई। तर यो शैक्षिक सत्र सुरु 68 सालबाट भयो।
जति पनि स्कुल खोल्नु भएको छ, यो स्कुलको परिसर चाहिँ के कति रहेको छ? यो वरिपरिको परिसरहरू कति कति जतिमा तपाईँले यो स्थापना गर्नुभयो यो विद्यालय?
सबभन्दा पहिला मैले आर्मीमा रहँदाखेरि केही जग्गाहरू किनेको थिएँ, जसमा 12 रोपनी जति किनेको थिएँ। त्यो सबै 12 रोपनी बिक्री गरेर मैले यो विद्यालय स्थापना गरेँ।
यो विद्यालय स्थापना गरेपछि यो विद्यालयको भवन अहिले 4 रोपनी 6 आना समथिङ कति छ। त बाँकी जति जग्गा छ यो ट्रस्टमा गइसकेको अवस्था छ।
के छ यसको भविष्यको योजनाहरू के के रहेको छ यो विद्यालयको बारेमा?
भविष्यको योजना सर्वप्रथम त म के भन्छु भनेर भन्नुहुन्छ भनेदेखि अब यो प्रतिष्ठान दर्ता भइसकेको अवस्था छ। 2076 सालमा प्रतिष्ठान दर्ता भएको, त्यो दर्ता भइसकेको छ, प्रोसेसिङ अघि बढिसकेको। तर यो जग्गा जुन छ लिने मान्छे अलिकति बढी धेरै भएको हुनाले त्यो जुन अमाउन्ट छ त्यो व्यक्ति यहाँ चाहिँ नि आउन सक्नु भएको छैन। यसलाई टुक्र्याएर बेच्ने कि अब प्लटै पुरा बेच्ने भन्ने दोधारमा छु। यो बिक्री भइसकेपछि मेरो सोच के छ भनेर भन्नुहुन्छ भनेदेखि लगभग लगभग यसको 5, 7, 8 करोड कति पर्छ। अब रहेको विद्यालयलाई छोडेर रहेको जुन जग्गा छ त्यो 8 करोड रहेर चाहिँ नि एउटा प्रतिष्ठानको खाता, छुट्टै खाता हुन्छ, त्यो खातामा चाहिँ नि राखिदिने। त्यसबाट आएको 50% विद्यालयमा कर्मचारी र शिक्षक कर्मचारीहरूलाई चाहिँ तलब स्वरूप दिने र अनि त्यहाँपछि त्यहाँ दिँदै गर्दाखेरि नपुगेको जति पुग्दैन त्यो विद्यार्थीसँग कम शुल्क लिने भनेको त्यसरी त्यो उठाउने र 50% त्यहाँ राखिसकेपछि त्यो चाहिँ नि लगभग लगभग 15-20 वर्षमा त्यसको चाहिँ नि डबल अथवा त्रिपल पुर्याएपछि विद्यार्थीसँग मैले नलिने, विद्यार्थीसँग शुल्क नलिने, निःशुल्क नै पढाउने यो विद्यालयमा भन्ने मेरो भविष्यमा उद्देश्य छ। र भविष्यमा यसको स्तर उन्नति गर्दै जाँदाखेरि यसको 12सम्म लैजाने मेरो इच्छा छ।
भनेपछि 12सम्म तपाईँले यो विद्यालय लैजानु भयो भने 12सम्मकोलाई नै निःशुल्क पढाउनुहुन्छ कि के गर्नुहुन्छ?
निःशुल्क पढाउने।
भनेपछि यहाँका स्थानीय बासिन्दाहरूले तपाईँलाई कस्तो प्रतिक्रियाहरू दिनुहुन्छ यो विषयमा चाहिँ?
स्थानीय बासिन्दाबाट प्रतिक्रिया त यस्तो हो, कुनै पनि काम गर्ने अथवा जहाँ फल फुल्छ फल फल्छ त्यहाँ ढुङ्गाले त हान्दो रहेछन्। मैले यत्रो आफ्नो बाबुको नाममा सबै सम्पत्ति तिलाञ्जली दिँदा अथवा त्याग गर्दै गर्दाखेरि मैले जो समाजसँग जो रिस्पोन्स पाउनु पर्थेँ यो बाबुले अथवा यो बेद कुमारले यतिका धेरै सम्पत्ति त्यत्तिकै छोड्यो त बच्चाहरूको लागि भनेर एउटा स्याबासको सट्टा अब एउटा दुईवटा अभिभावक ज्यूहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ नि अलिकति टिका टिप्पणी गर्नुहुन्छ, त्यसलाई चाहिँ नि म अन्यथा लिँदिनँ। त्यो राम्रै पक्ष हो जसले चाहिँ नि यो स्कुलको स्तर उन्नतिको लागि चाहिँ काम गरेको छ।
अब तपाईँलाई पहिला पनि यसरी दबाबहरू आएको रहेछ होइन स्कुलमा, अबको दिनहरूमा नआउला भन्न पनि सकिँदैन। अबको दिनहरूमा पनि त्यस्तै खालको दबाबहरू आयो भने तपाईँले के गर्ने, त्यो विषयमा के सोच्नु भएको छ कि छैन?
अबको विषयमा सोचेको छैन म्याम। किन सोचेको छैन भनेर भन्नुहुन्छ भनेदेखि मैले मेरो प्रपर्टी जति प्रपर्टी छ, अब स्कुलसहित मेरो जमिन जति छ यो सबै एउटा क्यालकुलेट गर्ने हो भनेदेखि 25 देखि 30 करोडको प्रपर्टी हो यो। भन्यो भनेदेखि यो प्रपर्टी नै मैले यो समुदायलाई दिएको, यो यहाँ जन्मने जो बच्चा छन् त्यो बच्चाले चाहिँ नि निजी विद्यालयमा निःशुल्क पढ्न पाउन् भनेर दिने भएको हुनाले म अब यथाशीघ्र सम्भवतः 1-2 वर्षमै यो स्कुलबाट अवकाश लिएर म बाहिर बसेर बच्चाहरूसँग खेल्ने मात्रै हो। म अहिले जति प्रशासनिक काम गरेको छु यो काम पनि अब छोड्दैछु म्याम। त्यस कारणले गर्दाखेरि अब यो स्कुल मेरो होइन, यो समाजको हो अथवा यो घाटचोकको हो। अब यसलाई कसरी राम्रो लैजाने भन्ने कुरा उहाँहरूको हातमा छ, उहाँहरूलाई सुम्पन्छु, उहाँहरूले जे गर्नुहुन्छ त्यसैलाई म स्वीकार्छु।
दुवैजना म्याडमहरूलाई नमस्कार।
नमस्ते।
हाम्रो सरले चाहिँ सबै विद्यालय बाबुकै नाममा खोल्नुभएको रहेछ होइन, बाबुको नाममा सबै कुरो समर्पित गर्नुभएको रहेछ। तपाईँ दुईजना आमा हुनुहुन्छ, कस्तो महसुस भएको छ उहाँको यो यति ठुलो कामप्रति?
उहाँले जे गर्नुहुन्छ त्यही राम्रो छ भनेर हामी पनि उहाँकै पछि लागेर हिँडिरहेछ। अरू त के भन्नु।
तपाईँलाई चाहिँ कस्तो महसुस भएको छ? हजुर पनि एक आमा हुनुहुन्छ।
उहाँहरूकै सहमतिमा सहमति छु।
खुसी हुनुहुन्छ?
खुसी छु।
भावुक नहुनु होला, किनभने अब मान्छेको जीवनमा जे जस्तो भोगाइ पनि सहनु पर्ने हुन्छ। हुन त तपाईँ जन्म दिने आमा पनि हुनुहुन्छ, त्यही भएर भावुक हुनु स्वाभाविक पनि हो, पक्कै पनि भावुक त हुन्छ नै। तपाईँहरूको कुरा सुन्दा मलाई नै भावुक बनाइदिनु भयो, झन् तपाईँ त झन् कति भावुक हुनुहुन्छ त्यो त म महसुस पनि गर्न सक्दिनँ। तपाईँ एउटा जन्म दिने आमा पनि हुनुहुन्छ। कन्ट्रोल गर्नुहोस् है।
बाबु त्यस्तो भयो नि, यहाँ स्कुलमा भएको सबै बच्चाहरू मेरै हो भने बसिरहेको छु, म त सक्दिनँ भन्नु।
यति बेला तपाईँहरूको कुरा सुनेर हामी पनि भावुक छौँ, तर भावुक नहुनुहोला। तपाईँहरूले जे काम गर्नुभएको छ एकदम महान काम गर्नुभएको छ। यो काम जो कोहीले गर्न सक्नुहुन्न, त्यही भएर तपाईँहरू एकदमै सन्तुष्टि हुनुहोस्, खुसी हुनुहोस्। आफ्नो छोराको लागि जे जति समर्पित गरेर यति महान काम गर्नुभएको छ, पक्कै पनि आम दर्शकहरूले एकदमै माया गर्नुहुनेछ। तपाईँहरूको यो व्यवहारहरू देख्दाखेरि, तपाईँहरूले गर्नुभएको यो कामहरू देख्दा पक्कै पनि आम दर्शकहरूको मन एकदमै पग्लिनेछ। उहाँहरूले जुन प्रतिक्रियाहरू दिनेछ सबै पोजिटिभ नै दिनुहुनेछ भन्ने हामीलाई लाग्छ। तर यहाँ हामीले दुईजना म्याडम देखिरहेका छौँ, तर दुईजना म्याडममा तपाईँ चाहिँ जेठी हुनुहुन्छ।
हजुर, म जेठी, उहाँ कान्छी।
उहाँलाई चाहिँ कसरी विवाह गर्नुभयो? तपाईँ आफ्नै मर्जीले विवाह गर्नुभएको भन्ने हाम्रो सरले भनिसक्नु भएको छ। खुसी हुनुहुन्छ?
खुसी छु, मेरै मर्जीले। उहाँले मेरो बच्चाहरू यस्तो भयो नि फेरि उहाँले अर्को पाइहाल्नुहुन्छ कि भनेर मेरो मर्जीले नै उहाँलाई बिहा गरेको।
दिदीले धेरै माया गर्नुहुन्छ। दर्शकवृन्द, आज हामीले तपाईँहरूको माझमा एक महान समाजसेवी प्रिन्सिपल तथा यस विद्यालयका संस्थापक पनि हुनुहुन्छ। उहाँको कथा, उहाँको व्यथा, उहाँले त्याग्नुभएको जुन त्यागहरू छ तपाईँहरूले भिडियो मार्फत पनि हेरिसक्नु भएको छ र थाहा पाइसक्नु भएको छ। जो कोही व्यक्ति यति महान हुँदैन दर्शकवृन्द, र जो कोही व्यक्तिमा यति महानता पनि आउन सक्दैन। जुन कुरा उहाँले आफ्नो स्वर्गीय छोराको बारेमा र स्वर्गीय छोराको लागि त्याग गर्नुभएको छ, त्यो त्यागको लागि उहाँले गर्नुभएको यो महान कार्य तपाईँहरूले अवश्य पनि साथ र सपोर्ट दिनुहुनेछ भन्ने हामीलाई लागेको छ। यो भिडियो मार्फत तपाईँहरूले एकदमै माया गरिदिनुहुनेछ। उहाँको यो कार्य, उहाँले गर्नुभएको यो समर्पितप्रति हामी पनि हार्दिक आभार व्यक्त गर्दछौँ। र जुन स्वर्गीय छोराको लागि उहाँले यो महान कार्य गर्नुभएको छ, उहाँ विदेशमा 21 वर्ष बसेर जति पनि कमाउनु भएको छ, यो सबै कमाउनु भएको धन सम्पत्ति उहाँले आफ्नो आफ्नो लागि भनेर केही पनि राख्नु भएको छैन। सबै उहाँले त्याग गरेर एउटा ट्रस्टको नाममा दर्ता गराइसक्नु भएको छ। यो कामको लागि पनि उहाँलाई हामी आभार व्यक्त गर्दछौँ। र जहाँ जहाँबाट हामीलाई हेर्दै हुनुहुन्छ यो भिडियोलाई एकदमै धेरै सेयर गरेर साथ र सपोर्ट दिनुहोला भन्दै आजको बसाइबाट बिदा हुन्छु। नमस्कार।